गाइज, आज गौरादह नगरपालिका वार्ड नम्बर 5 स्कुलचन बजारदेखि थोरै उत्तरबाट पूर्वपट्टि पश्चिमपट्टि जाने बाटोमा हाम्रो बमबहादुर श्रेष्ठ दाईको घरमा यो मौरीको मह, ओरिजिनल माैरीको मह काट्ने काम भइरहेको छ। मेरो पनि एउटा घार यहीँ लगेर राखेको थिएँ, दाइले यहाँ काटिँदै हुनुहुन्छ। यो माैरीको मह काट्दाखेरि यसरी पहिला खुर्किनु पर्दो रहेछ। मौरीले मह चुहिन्छ भनेर एउटा कभर लगाएको हुँदो रहेछ। त्यो कभरलाई खुर्केर, त्यो घारको कभरलाई खुर्केर त्यहाँ महदानीमा राखेर अनि घुमाइसकेपछि मजाले मह चुहिँदो रहेछ। त्यो यहाँहरूलाई म यहाँ देखाउन गइरहेको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले, यसरी राखिन्छ यहीँ महदानीमा। घारहरू सबै 8वटा राख्ने ठाउँ हुँदो रहेछ। 8वटा घार राखिसकेपछि अनि यसलाई भरि भइसकेपछि अब यहाँ हरिदाईहरू हुनुहुन्छ, यसरी घुमाइँदो रहेछ। बिस्तारै राखिसकेपछि चाहिँ यहाँ खुर्केर राख्ने काम भइरहेको छ। राखिसक्नु भएको छैन। अब राखिसक्ने बित्तिकैदेखि घुमाउन थालिन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। क्रमशः हाम्रो यहाँ वार्ड नम्बर 5 को जनप्रतिनिधि दिदी पनि आउनुभएको छ। सबै अतिथिहरू आउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोला, अब त्यो मौरीले टालेर राखेको दुलाहरू खोल्ने काम भइरहेको छ। खोलिसकेर त्यहाँ महदानीमा हालेर अनि घुमाइन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, महदानीमा घार राख्ने काम भइरहेको छ। ए माैरीको मह काट्ने तरिका यस्तो रहेछ है। महदानीभित्र हालेर घारलाई यसरी घुमाइँदो रहेछ है। ए है घुमाउँदाखेरि माैरीको मह जति सबै तल झर्दो रहेछ। ए महदानी यत्रो ठुलो हुँदो रहेछ है। यत्रो ठुलो महदानीमा मह मौरीका चाका ल्याएर यहाँ हालेर यो फ्रेममा सबै चाका राखेर अनि मेसिन घुमाउनु पर्दो रहेछ। यहाँ घुमाइसकेपछि चाहिँ मह जति सबै तल फुटेर तल झर्दो रहेछ। अनि त्यो मह चाहिँ निक्लिने ठाउँ यताबाट रहेछ है। त्यसरी तुरुरु मह झर्दो रहेछ। हेर्न सक्नुहुन्छ है, मह मजाले झर्दैछ। तर अब जाली ठिक भएर तल गएर निस्किन्छ। एकदमै खाँटी मह यसरी काटिँदो रहेछ भन्ने कुरा यहाँले बुझ्नु होला। फिलुङ्गेको फापरको मह कालो कालो रहेछ। किलोको 800 रुपियाँ किलो बेच्छु भन्दै हुनुहुन्छ। कोही किन्न चाहनुहुन्छ भने ओरिजिनल महहरू 800 रुपियाँ केजीले बिक्री वितरण भइरहेको छ। यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै कुनै मिसावट नभएको मेरो आँखा अगाडि गाडेको छ। धन्यवाद।